मान्य सदस्यहरू, अब माननीय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
प्रश्नका लागि धन्यवाद। सर्वप्रथम माननीय अभिषेक प्रताप शाहज्यूले उठाउनु भएको प्रश्नप्रति म उत्तर दिन चाहन्छु। स्वास्थ्य क्षेत्रको सुधार हजुरले भन्नुभएको कुरा एकदमै सही हो। यो विधेयक ल्याउनुको कारण नै स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनु नै हो। त्यसै गरी शिवराजा अस्पतालको बारेमा हजुरले कुरा उठाउनु भएको थियो। खासमा यो अस्पताल प्रादेशिक अस्पताल हो, त्यसमा गुणस्तरीय सेवा छैन भने पक्कै पनि मबाट हुने या सरकारबाट हुने प्रदेशसँग समन्वय गरेर यसलाई सुधारको लागि अगाडि बढाउनेछु र हजुरले दिनुभएको अन्य सुझावको लागि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय पारसमणि गेलालज्यूले पनि कुरा उठाउनु भएको थियो, काहीँ कतै 4 वर्ष कतै 5 वर्ष त्यो छ, त्यसैले हामीले त्यो सुधार गर्नलाई नै यो विधेयक ल्याएको हो र यसको लागि यो सँगसँगै हामीले अगाडि छाता ऐनको कुरा पनि राखेको छौँ र छाता ऐन आएपछि यो जति पनि असमानता छ, काहीँ 2टा डिन, काहीँ 3वटा, काहीँ कतै पनि नहुने, काहीँ 4 वर्ष, काहीँ 5 वर्ष, यो सबै असमानता त्यहाँपछि हट्नेछ। त्यही भएर हामीले छाता ऐनको धारणा पनि अगाडि बढाएका छौँ, यो सँगसँगै अगाडि बढ्नेछ। तेस्रोमा हाम्रो माननीय विश्वराज सरले अगाडि कुरा राख्नुभएको थियो, उहाँले यो विधेयकलाई समर्थन गर्नुभएको छ, त्यसका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय आर्यन राईज्यूले पनि कुरा उठाउनु भएको थियो, नयाँ उहाँले केही नै देख्नुभएको छैन भन्ने कुरा राख्नुभयो र साँच्चै भन्नुपर्दाखेरि यो विधेयक हामीले साँच्चै नै पारदर्शिताकै लागि हो। जति पनि हाम्रो उपकुलपतिहरूको जति पनि यो कुरा पटक पटक उठि नै रहेको छ, खासमा पारदर्शिता नभएको कारणले गर्दाखेरि काहीँ कतै कसैलाई समर्थन गरेकै बापतमा योभन्दा अगाडि नियुक्ति हुने गर्थ्यो भनेपछि अहिले चाहिँ कम्प्लिटली पारदर्शिताको रूपमा, मान्छेको दक्षताको रूपमा, योग्यताको रूपमा नियुक्ति हुने के कारणले गर्दाखेरि यो चेन्जेस पक्कै पनि ल्याएका छौँ र हजुरले साथै गर्नुभएको समर्थनको लागि धन्यवाद पनि दिन चाहन्छु। साथै चिकित्सा शिक्षा ऐनको बारेमा पनि कुरा राख्नुभएको थियो, डक्टर्सहरूलाई या स्वास्थ्यकर्मीहरूलाई धेरै समय काम गर्नुपर्नेको बारेमा कुरा उठाउनु भएको थियो। खासमा यो हेल्थमा पनि यो एजुकेसन मिनिस्ट्री अन्तर्गत छ, तर पनि मबाट हुने समन्वय म पक्कै पनि गर्नेछु। हजुरहरूको कुरा ध्यान आकर्षण भएको छ। त्यसै गरी माननीय समीक्षा बास्कोटाज्यूले पनि समर्थन गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माननीय अशोक चौधरीले पनि समर्थन गर्नुभएको छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र माननीय साजिता खातुन सिद्दिकीज्यूले भन्नुभएको, उहाँले दिनुभएको सुझावहरूप्रति सरकारको ध्यान आकर्षण भएको छ, त्यसप्रति मेरो विशेष ध्यान आकर्षण भएको छ। र हजुरले राख्नुभएको कुरा पारदर्शिता हुनुपर्छ, एकदमै सही हो। हामीले यो विधेयक ल्याउनुको कारण नै यो हो कि पारदर्शिता हुनुपर्छ। जति पनि चयन छ, कसैको पनि समर्थन गरेकै बापत या कसैलाई विश्वास गरेकै बापत हामीले गर्ने होइन। कम्प्लिटली जे जति नियुक्ति हुन्छ कम्प्लिटली पारदर्शिता हुनुपर्छ र त्यो कुरा हामीले अगाडि बढाइसकेको छौँ र केही दिनमै नै नियुक्ति हुन्छ, त्यसबाट हजुरहरूलाई थाहा हुन्छ कि कम्प्लिटली पारदर्शिता तरिकाले नै कुरा अगाडि बढाइएको छ। र हजुरहरूले दिनुभएको सुझावहरू सम्पूर्ण मैले नोट गरेको छु, ध्यान आकर्षण भएको छ र त्यसलाई आत्मसात गर्दै अगाडि बढ्नेछु। धन्यवाद।
मान्य सदस्य विश्वराज पोखरेल, 1 मिनेटमा आफ्नो भनाइ राख्नुहोस्।